काठमाडौँ महानगरपालिकाभित्र रहेका खोला किनारको छेउमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूको अतिक्रमण गर्ने विषयवस्तुलाई लिएर अहिले फेरि काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीच विवाद सिर्जना भएको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकाले गरेका निर्णयहरू जस्तै खोला बढाउने निर्णयहरू, बाटो विस्तार गर्ने, सडक विस्तार गर्ने निर्णयहरू, फुटपाथ हटाउने निर्णयहरू, साथसाथै सुकुम्बासी बस्ती हटाउने निर्णयहरूमा एमाले आपत्ति जनाउँदै आइरहेको अवस्थाहरू छ। अहिलेको सन्दर्भमा केही समय अगाडि सर्वोच्च अदालतले खोला किनारमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई हटाउनुपर्छ र नयाँ संरचनाहरू चाहिँ 40 मिटरको सेरोफेरोमा बनाउन मिल्दैन भन्ने आदेश गरिसके पछाडि यो विषयलाई लिएर एमाले आपत्ति जनाएको छ। नेकपा एमाले विशेष गरेर चाहिँ सर्वोच्चको आदेशको विरुद्धमा र बालेन शाहको विरुद्धमा कदम चालिरहेको अवस्थाहरू छ। पछिल्ला केही दिनहरूको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलदेखि लिएर अन्य विभिन्न नेकपा एमालेका नेता कार्यकर्ताहरूले सर्वोच्च अदालतको निर्णयलाई उल्टाउनुपर्छ, पुनरावलोकन गर्नुपर्छ, यो निर्णय मान्नु हुँदैन, यो निर्णय कार्यान्वयनमा ल्याउनु हुँदैन भन्ने हेतुका साथ ज्ञापन पत्रहरू पनि बुझाएका थिए। तर काठमाडौँ महानगरपालिकाले अथवा बालेन शाहले भने अदालतको आदेश हामी मान्छौँ र त्यही अनुरूप नै काम गर्छौँ भनेर अगाडि बढिरहेको अवस्थाहरू छ।
सरकारको मापदण्ड र अदालतको आदेश पालना गर्नुपर्ने दायित्व छ। यसलाई अब के गर्ने भन्ने विषयमा चाहिँ जनप्रतिनिधिहरूले अघि नै यहाँले पनि भनिहाल्नु, प्रधानमन्त्रीज्यू समक्ष पनि, सामान्य प्रधानमन्त्रीज्यू समक्ष पनि सुझावहरू अथवा चाहिँ आफ्नो गुनासाहरू गइसकेपछि पक्कै केही एड्रेस हुन्छ होला। त्यो भएपछि त त्यही कानुन पालना गर्ने त हाम्रो दायित्व नै हो।
एकातिर नेकपा एमाले भने अदालतले गरेको आदेश व्यवहारत लागू गर्न नसकिने जिकिर गर्दै आएको छ। साथै जति पनि पुराना संरचनाहरू नदी खोला नाला अतिक्रमण गरेर बनाइएका छन् ती संरचनाहरूलाई अहिलेको अवस्थामा भत्काउने हो भने नेपाल सरकारले तिनीहरूको क्षतिपूर्ति दिनका लागि असमर्थ रहने अथवा क्षतिपूर्ति दिन नसक्ने जिकिर पनि गर्दै आएका छन्। साथै बालेन शाहको एकल निर्णयको कारणले गर्दाखेरि यी सारा परिणामहरू हुँदै आएको एमाले आरोप समेत लगाएको छ।
व्यवहारिक रूपमा चाहिँ यदि साँच्चै अदालतले गरेको निर्णयलाई लागू गर्ने सन्दर्भमा जाँदा चाहिँ त्यति विघ्न क्षतिपूर्ति दिने पैसा पनि हामीसँग त्यो दुई चारवटा वर्षको आर्थिक वर्षको सबै पैसा जोडे पनि पुग्दैन, त्यो एउटा समस्या छ। अर्को कुरा चाहिँ अब सबै ठाउँमा किन 20 मिटरै छोड्नु पर्यो त? त्यसको त काहीँ मतलब वैज्ञानिक आधार देखिँदैन के। नगरपालिकाको निर्णय भनेको त बालेनको मात्रै निर्णय हुँदैन नि त, मेयरको मात्रै निर्णय हुनु हुँदैन। त्यहाँ त उपमेयरको नेतृत्वमा हामी एमाले पनि छ, 18 जना चाहिँ वडा अध्यक्ष सहित चाहिँ काङ्ग्रेस पनि छ।
आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र बग्ने जति पनि खोला नालाहरू छन् ती खोला नालाहरू अतिक्रमण परेकै कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्रका सडकहरू भाँसिन थालेका छन्। यसले ठुलो समस्याको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू छ। विशेष गरेर खोला नाला हेरचाह गर्नका लागि, यसलाई व्यवस्थित गर्नका लागि, यसलाई खोलाउनका लागि भनेर 16 अर्बभन्दा धेरै बजेट चाहिँ नै वर्षौनी छुट्याउने गरिन्छ, तर सम्बन्धित निकायले यसलाई अझै पनि सदुपयोग गरेर यसलाई निचोटमा पुर्याउन सकिरहेको छैन। विशेष गरेर यो समस्याको रूपमा अगाडि बढिरहँदाखेरि सम्बन्धित निकायले, विशेष गरेर काठमाडौँ महानगरपालिकाले पनि र नेपाल सरकारले पनि, दुवै निकायले चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने र यसको हल खोजिनुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।